दर्शक महानुभावहरू नमस्कार। मेरो नाम तपेन्द्र धामी। आज तपाईँहरूकै माझमा फेरि न्यू ब्लग्स लिएर आएको छु तपाईँहरूको साथमा। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। आज न्यू ब्लगको साथमा उपस्थित भइसकेको छौँ। कस्तो लाग्छ हेरिदिनु गर्नुहोला। हे भगवान, संसारमा सबै मान्छेहरू स्वार्थी मात्रै हुन्छ? प्रेम कसले बुझ्यो? यो आँखा चिम्लेर गरेको विश्वास, मेहनत, सङ्घर्ष कसले बुझ्यो? नाटक होइन, जिन्दगी हो। हजारौँ पीडा हुँदा त मुस्कुराएर हेर्दैछु भने कसैको हेपाइले केही फरक पार्दैन साथी। मलाई हेपाइ सहने बानी परिसक्यो। मलाई कसैले जति टर्चर गरे पनि केही फरक पर्दैन। प्रेमको त के कुरा गर्नु, प्रेम त दुईतर्फी हुनुपर्छ, एकतर्फी लगाएर पनि लगाइँदैन। माया त दुइटैबाट मिल्नुपर्छ, होइन र? साथ अनि तिमीसँगको माया अजम्बरी रहोस्, कहिले हामीबाट टाढा नहोस् माया। माया भनेको मनबाट हुन्छ, कसैको कर हुँदैन। हजुरलाई के लाग्छ, हामी ड्राइभरहरूको जिन्दगीको कुनै भर हुँदैन? तिमीलाई जिन्दगीभरि खुसी राख्छु भनेर के बाचा गर्नु र माया? कुन बेला के हुन्छ थाहा छैन। हामी ड्राइभरहरूको जिन्दगीको कुनै भर हुँदैन माया, कुनै भर हुँदैन। एक्लो कहाँ छु र आमा, कुरा काट्ने आफन्त अनि डाहा गर्ने दुश्मनहरू छन् त मसँग। मान्छे जन्मिन्छ अनि मर्छ, यो त एउटा संसारको रीत भनी बुझ्नु। दुख्न सक्छ तिम्रो मन, झर्न सक्छ तिम्रो आँसु, यो त एउटा प्रकृतिको गीत भनी बुझ्नु। ए साथी, यदि म मरेको खबर पायो भने टाढा भए एउटा खबरसम्म पठाइदिनु, नजिक भए मलाई छोड्न सधैँका लागि मलामी भएर आउनु है। मिस you साथी, लभ you so much. मरिहत्ते गर्छु भन्ने हजारौँ थिए त्यो बजारमा, ती सबलाई भुलेर तँलाई माया गरेको थिएँ। आज यही दिन देख्नको लागि हो, थुक्क पापी। Good bye, good bye, all the best, good bye. यदि तैँले मलाई छोडेर जानु थियो भने आखिर मेरो झुटो मायाको आश किन देखाइस् धोकेबाज? तिम्रो बदनाम गर्न खोजेको होइन, बस तिमीलाई त मैले धेरै माया गरेको थिएँ र विश्वास पनि गरेको थिएँ। आज तेरो कारणले गर्दा म जिउनु कि मर्नु जस्तो भइरहेको छु। यसरी धोका दिनु नै थियो भने झुटो मायाको आश किन देखाइस् पागल? लडाइँको मैदानबाट भाग्ने यो विजयको चलन छैन, चाहे त्यो लडाइँ दुश्मनसँग होस्, चाहे आफ्नो भाइसँग होस्, बुझिस्? केटाको सहारा एउटी नारी हुन्छ भन्छन्, हो सुनेको, तर भन्नेहरूले त जेसुकै भनोस्, मैले त चाहे तिमीसँगको सम्बन्ध र तिमीसँगको चोटहरू धेरै सहँदै आएको छु। फरक यति हो कि हामीसँगको मित्रता माथि कसैको आँखा नलागोस्, चाहे हामीसँगको यो मित्रता जुनी जुनीभरि अजम्बव रहोस्, कसैले केही नहोस्। धेरै कुरा गर्न मन थियो, तर बस कुरा गर्ने तिमीसँग समय नमिलेको हो कि मसँग समय नमिलेको हो कि आफ्नो स्थिति नै परिवर्तन भइसकेछौ। मलाई त लाग्थ्यो मसँग बोल्नको लागि तिमीले घन्टौँ कुर्थ्यौ, तर आज मैले 1 मिनट कल गर्दाखेरि इग्नोर गर्छौ। तिमीसँगको सम्बन्ध त धेरै दिन रहेन, तर पनि यसै गरी अरूसँगको मित्रतालाई जाँदेर मसँगको यो धोका कदापि नदिनु है अरूसँग, किनकि कसैको छोराको जिन्दगी बर्बाद नहोस् एउटी केटीको कारणले। म त यति नै भन्छु, बाँकी तिम्रो विचार। तिमीसँगको सम्बन्ध त रहेन। तिमीलाई खुसी बनाउने मन नभएको कहाँ हो र माया? दुर्भाग्यवश आफै सफलतामा पुग्न सकिनँ। हुन त म भाग्यले ठगिएको मान्छे हो, मलाई भाग्यदेखि कुनै पनि डर छैन, तर के गर्नु, अन्जानमा मैले तिमीलाई माया गरेर ठुलो भुल गरेछु।
आजको दिन यो दिन त देख्नु पर्दैन थियो होला सायद। पनि कस्तो मित्रता बनाइदिनु भएछ, जसलाई जुनी जुनी सँगै रहन्छौ, जुनी जुनी उसँगै हुन्छौ भन्थे, तर उसैले छोडेर जाँदा भगवान् पनि हामी जस्तो साधारण गरिबहरूको कुरा कहाँ सुन्थे र? तिनीहरू त एकदम महलमा बस्ने मान्छे, हामी जस्तो गरिबको कुरा कहाँ सुन्थे र? हे भगवान्, यति छिटै कसैलाई माया अनि यति छिटै विश्वास पनि नगर्नु साथी। पहिला उसको वास्तविक कुरा बुझ्ने, त्यसपछि विश्वास गर्ने। मायाले पागल पनि हुन्छ, कसै कसै कसैलाई त अन्धो मायाले पनि पागल बनाइरहेको हुन्छन्। हो, म यो भन्छु कि मायामा यति विश्वास पनि नगर्नुहोस्, मायालाई यति कमजोर पनि नठान्नुहोस्। माया भनेको एकदम कठिन हुन्छ। माया त लगाउँदै नलगाउनुहोस्, यदि लगाइहाल्नु भयो भने पनि सधैँको लागि लगाउनुहोस्, एक दिनको लागि र दुई दिनको लागि होइन। हुन त मैले यो संसारमा पैसामा बिक्ने केटीहरू त धेरै देखेको छु, तर पनि इज्जत भएको केटीहरू चाहिँ हजारमा एक दुईवटा हुनसक्छ। कसैको लागि मैले गल्ती भनिरहेको छु र कसैको मन दुख्ने तरिकाले भनिरहेको छु भने मलाई माफ गरिदिनु होला। म त हजुरको सामु त आउन सकिनँ, टाढैबाट भए पनि म माफी चाहन्छु। कसैको मनमा चोट पुग्छ भने, यी शब्दहरूले चोट पुग्छ भने म फेरि पनि माफी चाहन्छु। मेरो भिडियोलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश विदेश नेपाल, कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरिदिनु होला। कुन कुन ठाउँबाट, कस्तो कस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ भने पनि हामीलाई पिन गरेको कमेन्टको तल दिन सक्नुहुन्छ प्रतिक्रिया। अनि यस्ता यस्ता रोचक भिडियोहरू हेर्न मन छ भने हाम्रो यो युट्युब पेजलाई फलो अनि सब्सक्राइब कमेन्ट गरिदिनु होला। हामी तपाईँहरूले भनेअनुसार अरू अरू पनि थुप्रै थुप्रै भिडियोहरू पनि बनाउनेछौँ। यस्तै हजुरलाई मन छुने अनि हजुरलाई मनपर्ने टाइपको भिडियोहरू पनि हामी तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ। तर भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरूले एक लाइक र एक कमेन्ट त अवश्य छोडेर जानुहुन्छ भन्ने पनि मैले आश गरेको छु। अनि यस्ता थुप्रै भिडियो हेर्नको लागि हामीले पिन गरेको कमेन्टको तल पनि दिन सक्नुहुन्छ। आजको लागि आजको यात्रा यति नै समाप्त गर्दैछौँ। यस्ता भिडियोहरू हेर्नको लागि तपाईँहरूले अर्कोचोटि पनि आउनुहोला। हामी तपाईँहरूको माझमा रहनेछौँ र हामी तपाईँहरूको मन मुटुमै बसेको छौँ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरू के भन्न चाहनुहुन्छ, आफ्ना मनमा लागेका कुरा र प्रतिभाहरूलाई चाहिँ पिन गरेको कमेन्टको तल पनि दिन सक्नुहुन्छ। के आफैले लेखेर पाइने भए किन भगवान्सँग पूजा गर्नु पर्थ्यो र भगवान् किन? बस भाग्यमा जस्तो छ त्यही नै भोग्नु पर्ने रहेछ। हाँस्दा हाँस्दै मेरो हाँसो खोसियो, रुँदा रुँदै मेरो आँसु सकियो, आकाश खस्यो मै माथि धरती फाँसियो, माया पिरतीको बोटै मासियो, हाँस्दा हाँस्दै मेरो हाँसो सकियो।